नखाने यो एउटा पिरो भयो। ऊ टोको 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 दिदीलाई नटोक न। हाम्रो घरको हालत कस्तो छ अहिलेको?
अहिले काम नगरे हुन्न र। बसी बसी सुती सुती खानु पाए हुन्न।
ऊ राम्रोसँग बोक्नु भनेको कस्तो भारी रहेछ क्या, हिलो ल्याति ल्याति रहेछ। अनि मम्मीले झ्यासहरू टिप्दै गएर हामी एकचोटि पुऱ्याएर आउँछ, म एकचोटि लानु। यो पैसाको हामी के गर्छौँ थाहा छ तपाईँहरूलाई? यो पैसाको तरकारी लिएर खान्छौँ आज, मासु तरकारी लिएर खाने, मासु तरकारी जे भने पनि। हेलो एभ्री वान, welcome छ हजुरहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि गुड मर्निङ साथीहरू, आज मैले बिहानैको समय भ्लग स्टार्ट गरेको छु। सो तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ। अनि हिजोको हाम्रो भ्लग हेरिहाल्नुभयो, तपाईँहरूलाई कतिलाई राम्रो लाग्यो होला। हिजो चाहिँ अप्रिल फुल थियो नि त, अनि त्यहाँबाट मैले चाहिँ मेरो बहिनीलाई ढाँटेको थिएँ, त्यो रुई पनि कस्तो माया लाग्यो पछि त। अनि हिजै अर्जुन पनि काठमाडौँ जानुभयो। यो भ्लग हेर्दैछस् भने फेरि पनि सरी कान्छी, तर मैले झुक्क्याएँ होइन, अलिअलि भन्नु पर्दैन भन्दै थिएँ। त्यो रुएर त दिपिसालाई पनि कस्तो नराम्रो लाग्यो मलाई पनि भन्दै थिएँ, मलाई पनि त्यस्तै लागेर पछि त बेकारमा गरेछु जस्तो लाग्यो क्या। अब मैले त तर थाहा छ नि त आफ्नो दिदीको बानी कस्तो छ भनेर, अनि त्यस्तो कहिले पनि ढाँटेको थिएँ। त्यसले त भन्यो नि तपाईँले भिडियो बनाउनको लागि भन्यो होला भन्न त भन्दै थिएँ, होइन क्या भनेर भनेको थिएँ। अनि रुइछे काली त। अनि सरी फेरि पनि भ्लग हेर्दैछस् भने अब कहिलेकाहीँ भइहाल्छ नि भ्लगमा आउने क्रममा त के के हुन्छ के के होइन। अनि सो अनि अर्जुन पनि हिजो काठमाडौँ जानुभयो। नानी चाहिँ यति न्यास्रेकी छ, यति न्यास्रेकी छ, हजुरहरूलाई भन्यो भने गफ लगाएको जस्तो हुन्छ होला। रुएर बिहान भिडियो कलमा हेरेर बाबा बाबा त्यसको बानी छ क्या, हुँ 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 गरेर बोलाउँथ्यो क्या बाबालाई। त्यस्तै गरेर मान्छेहरू भन्नुहुन्थ्यो क्या, बच्चाहरूले गर्दा ठुलो मान्छेलाई रुवाउँछन्, आमाहरूलाई रुवाउँछन् भन्नुहुन्थ्यो। म चाहिँ अब आफूलाई नपर्दाखेरि त कसले उ गर्छ र वास्ता गर्छ र होइन, होइन जस्तै लाग्थ्यो। तर हो रहेछ क्या, बच्चाको कारणले बाबाआमा रुँदा रहेछ। कस्तो नराम्रो लागेको नि साथीहरू, त्यो भन्दै नभन्नु क्या। मान्छेले यसरी कमेन्ट ऊ यस्तो भन्यो भने पनि अब बुढा गर रुको होला जस्तो लाग्ला, तर होइन, अब कमाउँदा परिहाल्छ होइन। अब सधैँभरि घर सँगै बसेर त हुँदैन, अब बच्चा भइसक्यो त्यो त कमाउनु परिहाल्छ त्यस्तो मलाई त लाग्यो होइन। नानी रुएको देखेर चाहिँ कस्तो नराम्रो लागेर कस्तो भएको छ। बाबा बाबा भनेको भने मलाई लाग्छ सायद हाम्रो फेरि अर्जुन चाहिँ मान्छेले भन्नुहुन्छ कति अब अलि बोली कठोर छ होइन, कस्तो रिस्सा खालको मान्छे हुनुहुन्छ होला जस्तो लाग्छ, तर उहाँको जस्तो कमलमन कसैको छैन। अनि अहिले चाहिँ म यहाँ बसिरहेको छु, अनि यहाँ गाई गोठमा आएको छु। हाम्रो गोरुहरू यतै छन्। मलाई चाहिँ अब सधैँ म अर्जुनसँगै हुन्थेँ, अर्जुन नै अब सँगसँगै हिँड्नुहुन्थ्यो होइन, साथी हुन्थ्यो। अबको भ्लग त अब त साथी तपाईँहरू नै हो, यसरी नै बोलो बसो त्यस्तै हो। अनि म पनि मल बोक्नु पऱ्यो भनेको, मम्मी बुवा चाहिँ पुऱ्याउनु जानुभएको छ नि त, अनि फर्केर आउनुहुन्छ सँगै लाने भनेर यहाँ गोठमै छु। हाम्रो मल चाहिँ ऊ यति भइसक्यो, कति धेरै छ नि मल, अनि गरुङको पनि छ क्या, बोक्दै हुनुहुन्छ मम्मी बुवा चाहिँ गएर आउनुहुन्छ, अनि म पनि सँगै लिएर जान्छु भने। मम्मीहरू पनि आइसक्नु भएछ।
बाख्रा बानिहालेको।
8:30 भयो जस्तो लाग्यो भनेर बान्नु भएको रे, 7:30 भएर छ भर्खर भन्नुहुन्थ्यो बाबु।
गोरुलाई चाहिँ यता बाँध्नु पर्थ्यो क्या।
मम्मीहरू चाहिँ मल लिएर जानुभयो, म चाहिँ बोक्नु भनेको कस्तो भारी रहेछ क्या, हिलो ल्याति ल्याति रहेछ। अनि मम्मीले झ्यासहरू टिप्दै गएर हामी एकचोटि पुऱ्याएर आउँछ, म एकचोटि लानु भन्नुभयो। म चाहिँ झ्यासहरू टिप्ने छु। अब सबै झ्यास टिपेर फ्याल्छु, मल थुपार्छु एक ठाउँमा, अहिले सजिलो हुन्छ नि त भारी हाल्नलाई। मैले चाहिँ झ्यास अलिअलि टिपेँ। के गरेको कालीले? हजुर त्यो बिर्को लादिनु त्यो अझै खान्छ क्या अरे। अब तपाईँहरूलाई हाम्रो दिविसा म्याम के गर्दैछ, सजिलो हुँदो रहेछ यसरी चाहिँ काट्नुलाई।
सबै फाराफुर्र हुँदो रहेछ, फाराफुर्र हुँदो रहेछ।
के हुँदो रहेछ अरे? अनि सजिलो पनि हुँदो रहेछ नि त, सबै उकिँदो रहेछ नि त हो।
उकिन्छ उकिँदो रहेछ।
हेर त हो, सर्लक सर्लक जाने रहेछ क्या। उताबाट काट न, यताबाट चाहिँ, त्यताबाट हो।
ए नजाने बसेर मलाई
ल यसरी हेर त काट्नु कति सजिलो हुने रहेछ। ऊ सर्लक्क सर्लक्क जाने रहेछ क्या। ल अब उता अगाडिबाट काट, अगाडिबाट काट न, सिधै अगाडिबाट, होइन अझै सरी। ल
मासुको चोक्टा काट्दैछ।
दिपिसा चाहिँ कटहर काट्दैछिन्, हामी चाहिँ आज कटहर खाने भनेर। अनि दिपिसा चाहिँ भान्से
कटहर खाने हामी, कटहर खाने साथीहरू।
के भन्न चाहन्छौ त साथीहरूले, हाम्रो घरको हालत कस्तो छ अहिलेको?
म अहिले काम नगरे हुन्न। बसी बसी सुती सुती खानु पाए हुन्न।
ऊ राम्रोसँग उसिन्ने होइन क्या हो, चोप चोप जस्तो छ।
हुन्छ
साथीहरू हाम्रो मल चाहिँ यति भइसक्यो, यतिबाट पनि आधे हुँदैन, यहाँदेखि यता बोक्यो भने चाहिँ आधे हुन्छ, अझै टन्नै छ मल बोक्नलाई चाहिँ। अनि आज चाहिँ बुवा पनि बोक्दै हुनुहुन्छ, बुवा पनि घरमै हुनुहुन्छ नि त। अनि मल बोकौँ भनेर सबै परिवार, मम्मी, म, बुवा, म त भर्खर एकचोटि ल्याएको छु, मम्मी र बुवा चाहिँ बिहानदेखि नै बोक्नु भएको। अनि दुईवटा नानी चाहिँ बाबु हेर्नु भएको छ, किनकि अब बाबुको स्कुल जानु टाइम नहुन्जेल नानीहरू हेर्नुहुन्छ, अनि त्यहाँदेखि स्कुल जानुहुन्छ। सबै परिवार अब एकै ठाउँ भएपछि सँगै भएपछि थाहा छ कति धेरै काम हुने, बाढी बाढी कसले के गर्यो कसले के गर्यो होइन, धेरै राम्रो हुने। यहाँबाट हेर्दा कति धेरै बोके जस्तो लाग्छ, अलिकति जस्तो लाग्छ, उताबाट हेर्दा चाहिँ आधी भए जस्तो लाग्छ, ठुलो गरा भएछ है मम्मी। अब यहाँबाट यति लाग्छ, उताबाट हेऱ्यो भने फेरि आधी भए जस्तो लाग्छ।
पल्लो छेउमा गएर हेर्नु झन्
हो आयो, अलिकति पनि जस्तो लाग्दैन पल्लो छेउ गएर हेऱ्यो भने झन्। यस्तै छ अहिले चाहिँ हाम्रो गाउँघरतिर धमाधम काम, मल बोक्ने काम चलिरहेछ। अहिले सिजन अब मकै छर्ने बेला हुन आँट्यो नि त, अनि मल बोक्दै हुनुहुन्छ सबैले। यसरी बारी जोताएर ट्र्याक्टर लगाएर, हाम्रो चाहिँ गोरु छ अनि गोरुले पनि जोत्छौँ हामीले चाहिँ। सदा ट्र्याक्टर लाउँथ्यौँ नि त, यसपालि पोहोरदेखि, पोहोर त सानो सानै थियो, यसपालि चाहिँ ठुलो ठुला भइसक्यो गोरुहरू, अनि गोरुले पनि जोत्छौँ। आँपहरू देखाउँछु ल तपाईँहरूलाई, देख्न सक्नुहुन्छ आँप कति धेरै फल्यो अनि ठुल्ठुलो देख्छ नि मम्मी यहाँ हेर्नु आँप यी खै कहाँ पुग्यो यी आँप। अयो मम्मीले आँप खान बोलाउ तिम्रो साथीहरूलाई भन्दै हुनुहुन्छ। यत्रो यत्रो छ। अब चाहिँ वैशाख जेठदेखि, वैशाखदेखि चाहिँ अलिक ठुल्ठुलो हुन्छ नि मम्मी, वैशाख 15-20 देखि नुन खुर्सानीसँग खाने हुन्छ क्या त्यहाँदेखि चाहिँ। तर के 2-3 दिन मात्रै हो, दाँत कुटेर यी के अरे झरेर उ गरे कुहे पनि वास्तै हुँदैन त्यहाँदेखि त। अब अहिले त भर्खर सानो सानो छ नि त, अनि त्यही भएर खाउँ खाउँ लाग्यो हो।
पर्छ।
हामी चाहिँ डिउ लिएर यत्रो त कहाँ हुन्छ त, यो त हुँदैन छोरो।
अब 5-5 भारी ओसार्ने
यहाँ
बाबा होइन क्या, मामु ल्याउ लु, लु खाऊ लु खाऊ,
अनि त्यो बाटोदेखि उता भरि
ए भरि खोजिसक्यो
कृष्णलाई खाँदिनँ बाबु तानेर। हामी चाहिँ डिउ खाँदैछौँ।
मल बोक्ने को हो थाहा कि कतिपल्ट बसेर 5 पल्ट लगिसकेँ मैले।
भन्नु
यो पैसा चाहिँ कसले तिर्ने हो फेरि ड्युको? तिमीहरू घर बसेर मालिक मालिकनेलाई।
पैसा तिरिसक्यो।
तिरीहरू ल्याउनु बिस्तारै खाऊ नि त।
बुवाले देखाउने ल्याउनु भएको थियो।
उसो त हामीलाई भन्नुहुन्छ तपाईँहरू है, कति डिउ खाएको भन्नुहुन्छ। अब यत्रो घाममा काम गर्छौँ साथीहरू, मैले अस्ति भन्नुहुन्छ कि अब जाँड खाने मान्छे घर भए पो टक्कै एक एक बोतलको जाँड छानेर खाउँ भन्नु।
ओम नमः शिवाय।
अनि अब गर्मी हुन्छ अनि यसरी नै डिउ खायो बस्यो।
तँलाई चाहिँ बा भएपछि हुन्छ ड्यु चाहिँदैन, उहाँ त पर्छ त म ड्यु खाँदा पनि।
सो मलाई देख्न सक्नुहुन्छ साथीहरू, म चाहिँ अलि नुहाइ धुवाइ गरेर चटक्क परेर बसेको छु, चटक चुटुक्क परेर।
अहिले त कति हुन्छ हौ यो चिजहरू नि।
अनि त्यहाँबाट अहिले चाहिँ यहाँ बाबु स्कुलबाट आउनुभयो। अनि किन दुइटा खोलिदिनु भयो? हामी चाहिँ टुनटुन खाँदैछौँ।
ल
टुनटुन भनेको तपाईँहरूलाई थाहा छ थाहा छैन? टुनटुन भनेको टमाटर हो, टमाटर भनेको मिठो हुन्छ, पिरो पिरो। यहाँ हेर्नु न हौ खाएका चिजवाल खाऊ नि त तिमी, नखाने यो एउटा पिरो भयो। ऊ टोको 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 दिदीलाई नटोक न। टोको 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 दिदीलाई नटोक न। मान्छे टोक्नु पाएन भने यस्तो अगाडि चाहिँ त्यसलाई पनि टोक्छ। दिदी आउनु खानुलाई, खतरा पानी छ कृष्णको।
आउन चाहिन्छ अहिले म।
के हामीलाई चाहिँ सबैलाई मनपर्छ नि त। अनि नखानु अरे त्यो।
यो
सो साथीहरू, कृष्णको बर्थडे पनि आइसक्यो। कृष्णको बर्थडेमा चाहिँ के अरे, के भनेको दिपिसा?
खानु भने
होइन, के भन्थ्यो दिपिसाले? के मिनी भ्लग बनाउनु भनेको? ऊ चाहिँ के अरे बर्थडेमा चाहिँ हाम्रो ठुलो सरप्राइज एटेन्ड गर्नुभएको छ हारे बाबुले, भन्न नमिल्ने खालको घुमाउनु लान्छु भन्नुभयो पोखरा, हो कि होइन भन्नु त?
मुस्ताङ हौ।
ए मुस्ताङ पो त साँच्ची, बिहान पोखरा।
मुस्ताङ के गोलबजारको मन्दिर
त्यो खा त पनि।
ऊ बानी त्यस्तो पो छ त।
त नि।
ल ल ल ल ल खा।
कस्तो अचम्म केटाकेटी छन् हाम्रो घरमा, दुईवटा छन्, दुईवटा भएर पनि एउटै हुँदा पुलपुलिन्छन्, दुइटै हुँदा पनि पुलपुली खानु सलक्कै सुतिहाल्छन्। अँ रुइहाल।
ल आउनु त आऊ।
आ आ आ
हाम्रो बाबु चाहिँ के बोकेर आउनु भएको यो? के लिएर आउनु भएको?
गोरु खानु।
गोरुको खाना भन्नुहुन्छ। त्यो तल चाहिँ रक्सी पार्नुहुन्छ नि त, अनि रक्सीको कट भन्ने थाहा छ तपाईँहरूलाई? थाहा छ होला नि, के थाहा नहुनु है। त्यो कट चाहिँ अनि हामी लिएर गाई गोरुहरूलाई दिन्छौँ। मान्छे चाहिँ वाइ राख्नु भन न, लगाइदिनु होइन। कस्तो आँखा चिलाएको हौ। मलाई फेरि आज के भएको साथीहरू, कस्तो यो आँखाबाट नि यस्तो धुवा जस्तो तातो भएको छ। के भएको, ज्वरो आउन आँटेर हो कि भन्दै थियो दिपिसा अघि नै। कस्तो भएको क्या, तातो न तातो गएको जस्तो भएर कस्तो अप्ठ्यारो भएको छ आफैलाई। अहिले राति सुत्ने बेला दबाई खाएर सुत्नु पऱ्यो। राति पनि हिजो त नानी कति 9-10 बजे सुतेकी क्या, सधैँ 7देखि 8 बजेभित्रमा सुत्ने नानी बाबा भनेर यताउता खोजेर त्यो अब यत्रो भइकन छोडेर जानुभएको थियो नि त अर्जुनले, कति भइसक्यो सँगै बस्नु भएको, अनि अब त चिन्ने भइसक्यो बाबा भनेर होइन, त्यही भएर होला। अनि बाबा बाबा भन्छ यताउता हिँड्थे। ऊ मोबाइलमा ठोक्यो ढ्वाङ्गा, मोबाइलमा ठोक्यो ढ्वाङ्गा खाउलो नसुतेर। अनि बिहान पनि अब राति त बच्चाहरू उठि नै हाल्छन् होइन, राम्रोसँग सुत्नै नपाएको, सुत्नै नपाएर हो, निन्द्रा नपुगेर हो कि दिउँसो पनि फेरि आज सुत्नै पाइनँ क्या म। दिपिसा निदाइहालिन्, अनि कृष्ण पनि मैसँग आयो, अनि यसलाई बल्ल बल्ल सुताएँ झलुङ्गोमा हालेर। फेरि कृष्णलाई सुताउँदा भ्लग एडिट गर्दा नसक्दा सक्दा नसक्दै उठाएको थिएँ यिनीहरू। कपाल बाँधेर आएछ भाइ, ल हेर नाचेको, भनेको भएन भने रुयो, अनि उनीहरूलाई भनेको गऱ्यो भने नाच्यो। के
फेरि लड्नु अनि
दुईजना भए त लड्दैन। खाउ ल। ए झरेछ एउटा त त्यो उडाएर आयो। ल आ कृष्ण आ आ कप्पे हालेछ है मुखमा, अटी नअटी दिनुपर्छ भनेर। अनि चाहिँ साथीहरू अब आजको भ्लग चाहिँ अब त्यस्तो खास केही थिएन होइन।
काली मलाई देऊ त।
तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि त्यहाँबाट अब अरू त के भन्नु, हिजोको भ्लग हेरिहाल्नु भयो, प्र्याङ्कवाला भिडियो, बहिनीलाई प्र्याङ्क गऱ्यौँ होइन, एकदम रुइथ्यो, अलिकति नराम्रो पनि लाग्यो, अघि पनि मैले भ्लगमा भनिसकेँ। अब प्र्याङ्क त चलिहाल्छ नि, मान्छे कस्तो कस्तो त गर्नुहुन्छ, भ्लग हेर्दैछ भने नरिसा काली, अघि पनि भने रिसाउँदिनँ। अब के भने कि तिमीले चाहिँ अब मम्मा मम्मा
कटु ल्याउनु है यसको।
तिमी पनि मम्मा भन्नु थालेछौ त, भित्र हालेर आउनु त बाबु, कस्तो आँखा चिलाएको छ। काली काले दुइटैको ल्याउनु न। ए यहीँ छ, पर्दैन पर्दैन कालीको त, ऊ यहीँ छ, ऊ त्यहाँ। यत्रो पैसा मसँग कहाँबाट आयो? यो पैसाको हामी के गर्छौँ थाहा छ तपाईँहरूलाई?
आगो बालिदिएको छु।
यो पैसाको तरकारी लिएर खान्छौँ आज, मासु तरकारी लिएर खाने, मासु तरकारी जे भने पनि। अनि बेटा र म खाना बनाउँदै गर्छौँ। तर यहाँको मान्छेले चाहिँ साइकल हाँक्नु नआउने भनेको यो गाउँमा म मात्रै होला सायद, सबैलाई साइकल हाँक्न आउँछ नि त। तिमी मसँग बस्ने हो क्या? आएर ऊ आएर ऊ चुप लाग हुँ।
तिम्रो मामु बाबा उहाँ जाने चिचिलीले।
बाई बाई सानो, बाई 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 गर्नु सानो, बाई बाई गर, बाई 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 बाई।
ऊ पो जानु जानु पैसा त्यतिखेर। बाई गर ममालाई।
खै गरेको बाई?
मस्किँदै ठिक भयो उसलाई, छिट्टै गराऊ, रात पर्छ।
म गएको साथीहरू साइकल चलाएर।
दिप्सालाई त आउँछ नि त साइकल चलाउन, ऊ त अब साइकल चलाएरै स्कुल पढेको मान्छे होइन। मलाई त आउँदैन, साइकल चलाउन पनि आउँदैन, बस्न पनि आउँदैन। सिक्नु भनेको के? चुप लाग, चुप लाग, चुप लाग। बस लु बस। मलाई त आउँदैन नि त साइकल चलाउन। अनि के खोजा तिमीले? मम्मीले लिएर जानुभयो होला।